त्यसै गरी श्रीमान सचिवज्यू भौतिक पूर्व कृतज्ञता अर्पण गर्दछु। श्रीमान ऊर्जा सचिवज्यू
कुनै कुनै सञ्चार माध्यमले यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन्, कुनै कुनै भन्ने शब्द बिर्सिन्छन्। अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ। भोलि पनि हेर्नु होला त्यो बाँसुरी बजाएको फोटो छाप्छ, यो फोटै छाप्दैन। यस्तो गरेर के भयो यो बाँसुरी धुन आएन भन्छ। मैले कुनै कुनै बुद्धिजीवी किन यस्तो विकास भएको सहन नसकेर उल्टो उल्टो लेख्छन् भन्यो भने कुनै कुनै चाहिँ छोडिदिन्छ। अनि सबै बुद्धिजीवीलाई भन्यो,
श्री माधव हेरवासीज्यूलाई पनि आशीर्वादका लागि म हार्दिक निवेदन
सहरका बाटाभरि बिजुलीका पोल।
गर्दछु। नेपाल विद्युत प्राधिकरण संस्थाका सञ्चालकज्यूहरूलाई, त्यसै गरी नेपाल विद्युत मुख्तर खानो महानिर्देशकज्यूहरू, नेपाल टेलिकमका,
एकजना बुद्धिजीवीले के नधम्काउनुहोस् कि के प्लिज भनेर मैले धम्काएरै हैरान पारेँ अरे। अनि मलाई चाहिँ नि त्यो बौद्धिकता देख्दा पनि दया लाग्छ। हामीले देश विकास मजाक होइन, देश विकास आग्रह पूर्वाग्रह पक्ष विपक्षको विषय होइन। देश विकास साझा अभिभारा हो, साझा कर्तव्य हो। हामी विकास गरिरहेका छौँ भने खुसी हुनुपर्ने। तुइन विस्थापित भएकोमा रुवावासी छ कतिको, अचम्म लाग्छ। दार्चुला पुगेर पनि फोटो खिचेर ल्याउँछन्। दुईटा तुइन विस्थापित गर्न बाँकी छ त्यहाँ, दार्चुला पुगेर फोटो खिचेर ल्याउँछन्। अहिले त्रिशुली सिरिशुली यता त छैन, कति दुःख गरे होला कठै गरे। दुईटा तुइन विस्थापित गर्न बाँकी छ, दार्चुला पुगेर फोटो लिएर।
त्यसै गरी नेपाल विद्युत
सहरका बाटाभरि बिजुलीका पोल।
म कार्यक्रम शुभारम्भ गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक
प्रतिदिन 5.6 किलोमिटर 7 किलोमिटर बाटो कालो पत्रे भएको छ। यी 2 वर्षमा 3000 भन्दा बढी किलोमिटर बाटो कालो पत्रे भएको छ। किन पिर पर्यो? बालबालिकाहरू लगभग 100% स्कुल जान थालेका छन्। हामीले अभियान चलाएर बालबालिकालाई स्कुल पुर्याएका छौँ। किन चित्त दुख्ने? मैले अस्ति पार्लियामेन्टमा पनि भने, विद्यालय छोड्नेको सङ्ख्या 2.6 मा झरेको छ। नेपाल निरक्षर देश भनेर चिनिन्थ्यो, अब नेपाल निरक्षर होइन, केही वर्षभित्र विद्वानहरूको देश भनेर चिनिनेछ। किन चित्त दुख्ने? अहिलेको सरकारको ध्यान सुशासन र विकासमा छ। सुशासनका कदमहरू अगाडि बढ्दा पिर किन परेको? अनि विकासका कामहरू अगाडि बढ्दा पिर किन पर्ने?
श्री माधव हेरवासीज्यूलाई पनि आशीर्वादका लागि म हार्दिक निवेदन गर्दछु।
सहरका बाटाभरि बिजुलीका पोल।
मुख्तर खानो।
अन्डरग्राउन्ड केही गर्न पर्यो भने बाटो खन्ने चलन थियो, अहिले खनेर होइन, ड्रिल गरेर पाइप घुसारेर 2.5 मिटर मुनिबाट पाइप लगिन्छ। त्यसकारण धुलो उडाउनु पनि परेन, फोहोर गर्न पनि परेन, पाइप भित्रभित्रै जान्छ र त्यसले आफ्नो काम गर्छ। सर्वसाधारण जो कोही पनि कसैलाई पनि यसले दुःख दिँदैन, किनभने यो काम आज सुरु मात्रै दिउँसो गरिएको हो, सबैले देखुन् भनेर, सुरु भएको जानकारी होस् भनेर, पत्रकारको पनि निन्द्रा नबिगारौँ भनेर यो सुरुवात गर्दा अब काम अगाडि बढाउँदा राति राति हुन्छ यो काम, त्यसकारण बाटोमा कुनै डिस्टर्बेन्स हुँदैन।